तपाईँले मेरो भिडियो चाहिँ लुकी लुकी हेर्नु परेको छ, होइन? कसलाई भन्दाखेरि पनि हे भनेका छन् भने थाहा पाउनु भयो नि तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ भनेर। अहिलेसम्म त बुझ्नु भएको छ होला। अब तपाईँसँग पो मेरो एउटा सम्बन्ध हुन्छ, होइन? अब तपाईँको अरू अरूसँग त मेरो कहाँ सम्बन्ध हुन्छ त? हुँदैन नि त। आफ्नो अडियन्ससँग, भ्युवर्ससँग त एउटा छुट्टै खालको छ नि। तपाईँले मेरो दुःख सुख, झर्केको, रिसाएको, खुसी भएको सबै देख्नु भएको छ नि। अनि सबैलाई खुसी भएर के ए लौ न यस्तो हुँदो रहेछ भनेर आफूले यहाँ हेरेको भरमा चाहिँ कन्भिन्स गर्न खोजिन्छ। अरूले त कहाँ त्यस्तो हुन्छ, झन् भड्काइदिन्छ यो त भनेर भन्छन् भने बुझ्नु बुझ्नु नबुझाउनु, चिन्नु नचिनाउनु। बुझ्नुभयो नि अब तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ भनेर। अनि मनमा नै ठान्नु, ए तिमी त्यो स्टेजै पुगेर रहन्छौ। अब एक्नोलेज गर्यो भने त ए अँ हो है त्यस्तो पनि हुनसक्छ भन्यो त आफू चेन्ज हुनु पऱ्यो नि त। आफू चेन्ज हुन त कहाँ सहिलो हुन्छ त नि, अर्कालाई पो यो यो गर भन्न सहिलो हुन्छ, आफूलाई परिवर्तन गर्न त गाह्रो हुन्छ नि। त्यही त छ नि नेपालीमा, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने भनेको जस्तो कुरो हो के। अब चाहिँ बुझ्नुभयो नि, सुटुक्कै हेर्नु बरु भिडियोहरू, बुझाउनुतिर लाग्छु, उसलाई पनि सुधार्छु, ओहो मैले जानेको कुराहरू सबैलाई भन्छु भनेर भन्यो। एकचोटि भन्नुभयो ए यस्तो रेस्पोन्स आएपछि ए कठै कुनै दिन पल आउला नि, डिफ्रेन्ट स्टेज अफ लाइफमा छ बिचरा भनेर मनमा नै राख्ने। अनि केही कुरा नि पर्सनल नलिने नि फेरि अरूले भनेको कुरा मान्छेलाई फेरि आफ्नो कन्ट्रोलबाट जान्छ भनेर ए यो फेमिनिस्ट, यो यस्तो, यो त्यस्तो भनेर भन्छन् क्या। केही पत्याउनु पर्दैन, तपाईँले आफ्नै स्वविवेक प्रयोग गरेर तपाईँलाई थाहा छ के तपाईँलाई ठिक के बेठिक भनेर। बुझ्नुभयो? धेरै कुरा आयो के, लुकी लुकी हेर्नुपर्छ अरे के मेरो भिडियो। धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि होइन मन पराउनु हुन्न अरे, अनि त्यसपछि मेरो भिडियो आएको देखेपछि टाउको दुख्न थाल्छ अरे, ब्लकै हानिदिन्छन् अरे। अनि त्यही भएर एड्रेस गरौँ भनेर। तपाईँहरूलाई धेरै धेरै माया, म त यहीँ हुने छु नि, कतै जान्न। बुझ्नुभयो नि?